नमस्ते, मेरो नाम कुमार जोशी हो। म यस सेतो कपाल नाटकको घरपेटीको रोल गरिरहेको छु। मेरो नाटक यात्रा धेरै लामो छैन, मेरो पहिलो नाटक हो। पहिलो नाटक नै मैले विजय सर जस्तो डाइरेक्टरसँग गर्न पाएकोमा एकदम खुसी छु। नाटक गर्न भनेर त आएको थिइनँ, विजय सरसँग काम गर्न पाउँदा भाग्यमानी ठानेर म यो नाटक लिएको हुँ, नाटक गरेको हुँ मैले। यो नाटक गर्दाखेरि चाहिँ अब बेला बेलामा अब यो नाटकलाई अझ कसरी राम्रो बनाउन सकिन्छ, डायलगहरूमा अब सब टेक्स्टहरू कसरी थप्न सकिन्छ, त्यसमा कसरी खेल्न सकिन्छ, नयाँ कुराहरू के छ भनेर नै विशेष गरेर यो नाटक अवधिभर मनमा खेलिरहने कुराहरू हो। नाटक एकदमै राम्रो छ, सबैलाई नाटक हेर्नको लागि म अनुरोध गर्छु। फागुन 2 गतेदेखि मञ्चन भएको यो सेतो कपाल नाटक फागुनको 17 गतेसम्म शैली थिएटर रातोपुलमा सञ्चालन अब प्रस्तुत भइरहेको छ।
भइरहेको छ। तपाईँ यो नाटकमा तपाईँले चरित्र के को चरित्र निर्वाह गर्नुभएको छ?
मैले यसमा घरपेटी, नेवार घरपेटीको रोल गरेको छु।
जुजुभाइ।
जुजुभाइको रोल नाटक गरेको छु सर।
अनि अन्तिममा निर्देशकको पनि।
अन्तिममा निर्देशक छ, निर्देशकले चाहिँ अब नाटकभित्रको नाटकको निर्देशक बनेर त्यसमा चाहिँ एउटा सानो अन्तिममा एउटा जानकारी दर्शकलाई दिने हिसाबले चाहिँ मैले अन्तिममा एउटा रोल गरेको छु।
यो चरित्र गरिरहँदा र यो यहाँ पनि जुन कथाहरू, किनभने आफ्नो काम सकिएपछि अरूको पनि तपाईँले हेरिराखेको हुन्छ नि, होइन?
हजुर सर, हजुर।
त्यो बेलामा तपाईँको मनमा कस्ता कुराहरू खेल्ने गर्छ जति बेला तपाईँ डायलग बोलिरहेको हुन्छ, होइन, या एकछिन डायलग बोल्नुभन्दा आफ्नो रोल आउनुभन्दा अगाडि एकछिन अगाडि मनमा के कस्ता कुराहरू खेल्छन् नि?
यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भने आफ्नो रोल आउने अगाडि चाहिँ कहिलेकाहीँ बिर्सिने टाइमहरू, अनि त्यसपछि अब कहिले साथीले भनिदिनु पर्ने त्यस्ता कुराहरूमा चाहिँ अलिकति अब सोचिरहेको हुन्छ, डायलग कसरी बोल्ने, केही बिर्सियो भने फेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ अब त्यो सोच्दा सोच्दा चाहिँ अनि कहिलेकाहीँ आफ्नो बिर्सिने त्यस्तो कुराहरू चाहिँ हुन्छ।
हजुर।
अब नयाँ भएर पनि होला, अब लामो अनुभव छैन, तर स्टेज टेक्नुभन्दा अगाडि चाहिँ मनमा चाहिँ एकचोटि डर जस्तो अनुभव हुन्छ।
पहिलो दिन नाटकमा जब जति आफ्नो रोल आयो नि सिन अनुसार, होइन, तपाईँ पछाडि थियो होला, होइन, पहिलो सिन आयो त्यो बेलामा चाहिँ कतिको डर लागेको थियो अथवा के भएको थियो त्यो अलिकति सुनौ न।
हजुर हजुर। मेरो पहिलो दिन फागुन 2 गते नै अब मञ्चन भएको हो। फागुन 2 गते पहिलो पटक मैले नाटकमा स्टेजमा दर्शक सामु उभिँदाखेरि मन सुरुमा एकदमै डराएको थियो। पर्दा पछाडि चाहिँ अब मैले सक्छु सक्दिनँ होला, के हो कसो हो के हुन्छ होला भन्ने जस्तो कुराहरू थियो। तर सरले, हाम्रो डाइरेक्टर सरले दिनुभएको निर्देशन अनुसार चाहिँ हामीले गर्दै जाँदाखेरि चाहिँ अनुशासनमा बस्दाखेरि त्यति गाह्रो चाहिँ भएन, बिग्रिने सम्भावनाहरू कमै भए, कन्फिडेन्ट लेभलहरू बढ्दै गयो। सुरुमा पहिलोपटक टेक्दाखेरि चाहिँ मैले सक्दिनँ कि गाह्रो हुन्छ कि केही बिग्रिन्छ कि भन्ने जस्तो भएको थियो, तर खासै त्यस्तो केही भएन। पहिलो अनुभव एकदमै रमाइलो भयो।
त्यो स्क्रिप्ट जब रिडिङ गरिँदै थियो नि, त्यो विभिन्न पात्रहरू आउँदै थिए, होइन, सुरुमा त कसैको कुनै पात्र फिक्स थिएन होला, होइन, त्यो पढ्दाखेरि यो चरित्र चाहिँ मलाई पाए हुन्थ्यो भनेर लागेको थियो या थिएन?
हजुर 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 हजुर। पहिलोपटक पढ्दाखेरि नै मैले अब यो घरपेटीको चाहिँ रोलमा चाहिँ अब दुई चारवटा नेवार शब्दहरू भएको भएर अब यहाँ अब अरू पनि कोही हुनुहुन्न थियो, त्यो शब्दहरूलाई चाहिँ मैले चाहिँ अब बढी खेल्न सक्छु अथवा त्यसलाई चाहिँ मैले अझ जिउँदो बनाउन सक्छु भन्ने अनुभव भएर मैले पहिलोमा मनमा नै त्यही थियो।
बढी खेल्न सक्छु।
गर्न त म जे दिए पनि गर्छु भन्ने थियो, तर पनि अब यो पाएँ भने चाहिँ अझै राम्रो कन्फिडेन्स अझै धेरै गर्न सकिन्छ कि यसमा भन्ने जस्तो फिल भएको थियो।
आफूलाई कन्फिडेन्ट चाहिँ त्यसमा थियो।
र पछि कास्ट गर्दै जाँदाखेरि सरले घरबेटीको रोल छुटाउनु पनि भएको थियो, कास्ट गर्नलाई बिर्सिनु भएको थियो। मैले नै सम्झाइदिएको थिएँ, किनभने त्यसमा मेरो अलिकति धेरै नै मन बसिरहेको भएर।
अनि यसको अलिकति संवाद सुनाउनु, तपाईँ संवाद बोल्नुहुन्छ नि, तपाईँलाई मन परेको बोलेको संवाद मध्येमा एकदम मन परेको चाहिँ कुन हो तपाईँलाई?
हजुर हजुर सर। मलाई बोलेको मध्येमा सबैभन्दा मन परेको चाहिँ तपाईँको त्यो दोस्रो डाइलग छ,
त्यो सुनाउ न।
गर्ने बेलामा सरी सरी स्टेजमा आएको जस्तो हुँदैन रहेछ।
Okay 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 okay.
ठिक छ ठिक छ आजलाई माफ, तर आइन्दा मुखले सरी गर्ने बेलामा मन परी नहोस्, नत्र डाइसाई भन्दैन है म त बेमान भन्ने डाइलग चाहिँ मलाई अलिकति राम्रो लागेको थियो।
त्यो बेला हात साथ हल्ला, अहिले तपाईँलाई अझै बाँधिनु भयो इन्टरभ्यू भनेर हो के हो, अलिकति हात साथ हल्लाएर जसरी गर्नुहुन्छ अलिकति त्यो फेरि एकचोटि फेरि गरौँ न, के हुँदो रहेछ?
हजुर हजुर।
ठिक छ, ठिक छ कुमार दाई, एकचोटिलाई माफ, तर आइन्दा मुखले यसरी गर्ने बेलामा मन परिनुहोस्, नत्र डाइसाई भन्दैन है म त बेमान। यस्तै छ हजुर।
Very good, very good.
Thank you sir.
अनि अब यो नाटक त भोलि सकिँदैछ होइन?
हजुर।
अब नाटक सकिएपछि निश्चित रूपमा तपाईँहरूको काम भोलिदेखि यहाँ हुँदैन होइन?
भोलि हजुर अन्तिम जस्तो नै हो।
पर्सि के गर्नुहुन्छ, के छ सोच? किनभने यत्रो लामो समय रिहर्सल गर्नुभयो, सो चल्यो होइन, लगभग लगभग 15-16 दिन होइन?
हजुर सर।
पर्सिदेखिको कार्यक्रम चाहिँ के हुन्छ होला
अब भोलिसम्म प्याकै भएको भएर पर्सिको त सोचिहाल्न भ्याइएको छैन, तर सकेसम्म चाहिँ पर्सिबाट पनि अझै कामहरू गर्न पाए, योभन्दा अझै अगाडि बढ्न पाए, खाली बस्न नपर्दिए हुन्थ्यो भन्ने चाहिँ मनमा छ।
भन्ने लाग्छ।
हजुर सर।
तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
दर्शकलाई अब जसले अब हेर्नुभएको छ उहाँहरूले त यस नाटकको बारेमा धेरै नै बुझ्नुभएको छ। उहाँहरूले जसले हेर्नुभएको छैन उहाँहरूलाई चाहिँ एकपटक यो नाटक चाहिँ हेरेर समीक्षा गरिदिनु होला, सबैलाई भनिदिनु होला। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।